नमस्कार। पशुपतिनाथमा भइरहेको कोटिहोम जो अहिले त्यसमा दुईटा कोणहरू देखिएका छन्। एउटा कोणबाट यो शास्त्र सम्मत छैन भन्ने छ, अर्को कोणबाट जसले पशुपतिनाथको कोटिहोम आयोजना गर्नुभयो आयोजकहरूको भनाइ के छ भन्दा हामीले सरकार सम्बद्ध पञ्चाङ्ग निर्णायक समिति र पशुपति विकास कोषबाट हामीले स्वीकृति लिएर विधिसम्मत र शास्त्रसम्मत रूपमा हामीले पशुपतिनाथमा कोटिहोम चाहिँ गरिरहेका छौँ भन्ने पक्षधरहरूको भनाइ छ। र पञ्चाङ्ग निर्णायक समितिबाट उहाँहरूले स्वीकृति लिएको पत्र पनि सार्वजनिक भइसकेको छ र पशुपति विकास कोषबाट पनि उहाँले चाहिँ स्वीकृति लिनुभएको छ। यदि शास्त्रसम्मत अहिले पशुपतिनाथमा भइरहेको कोटिहोम यदि शास्त्रसम्मत थिएन भने सरकारको आधिकारिक संस्था पञ्चाङ्ग निर्णायक समितिले त्योभन्दा पूर्व त्यसलाई स्वीकृति किन दियो? अहिले एउटा यो प्रश्न चिन्ह यो खडा छ। यो प्रश्न चिन्ह स्वयं पञ्चाङ्ग निर्णायक समितिमाथि खडा छ। अहिले पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष र वर्तमान कतिपय पदाधिकारीहरू यो कोटिहोम शास्त्रसम्मत नरहेको र विधिसम्मत नरहेको भनेर भनिरहेको छ। त्यसो हो भने तपाईँहरूले हिजो त्यो शुभकामना किन दिनुभयो? र जस्तो अहिले रामचन्द्र गौतमजी विशेष गरेर उहाँ यो शास्त्रसम्मत छैन, यो अहिलेको पशुपतिनाथको कोटिहोम विधिसम्मत छैन भनेर अगाडि आउनुभएको छ। स्वयं रामचन्द्र गौतमको करिब 5 मिनटको भिडियो मानव सेवा समिति को सामाजिक सञ्जालको अनलाइनबाट अहिले पशुपतिनाथ परिसरमा भइरहेको कोटिहोमलाई शुभकामना दिनुभएको भिडियो सार्वजनिक भएको छ। त्यो अहिलेका आयोजक विजय कृष्णमूर्ति जीले त्यसलाई चाहिँ सार्वजनिक गर्नुभएको छ। त्यति बेला रामचन्द्र गौतमजी कहाँ हुनुहुन्थ्यो? अर्को रामचन्द्र गौतमजीको अर्को विवादास्पद कुरा के छ भने उहाँले जुन एउटा अन्तर्वार्ता एउटा च्यानललाई दिएको अन्तर्वार्तामा सायद त्यो रोहित भण्डारीलाई दिनुभएको अन्तर्वार्ता जस्तो लाग्छ, उहाँले योगी नारायणनाथले गर्नुभएका कोटि होमहरू शास्त्रसम्मत छैन भन्नुभएको छ र यो उहाँले नितान्त गलत कुरा बोल्नुभएको छ। किनभने शास्त्र रामचन्द्र गौतमजी जस्ता विद्वान व्यक्तित्वहरूले शास्त्र जान्दैमा अथवा शास्त्र पढ्दैमा उहाँहरू कति इमान्दार हुनुहुन्छ। किनभने उहाँले 5 दिने क्रिया पद्धतिको विषयमा जो 5 दिने क्रिया पद्धति युरोपियन डिजाइन अनुसार नेपालको संस्कृति अथवा नेपालको एउटा तपाईँको जुन के भन्दा परम्परागत मान्यतालाई ध्वंस गर्न युरोपियन आइएनजिओको लगानीमा त्यो 5 दिने क्रिया पद्धति, 7 दिने क्रिया पद्धति जस्ता यस्ता अवैधिक पद्धतिहरू यहाँ चाहिँ के भन्दा कतिपय विशेष गरेर सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूलाई यस्तो क्रियाकलापमा उक्साउने र त्यसलाई नजिर बनाउने प्रक्रिया विगत लामो समयदेखि नै भइरहेको छ। जस्तो 7 दिने क्रिया गर्नेमा वामदेव गौतम हुनुहुन्छ, त्यस्तै राजेश्वर देवकोटालाई पनि जबकि राजेश्वर देवकोटाले आफ्नो श्रीमती बित्दाखेरि स्वयं छोरालाई उहाँले 13 दिन क्रिया गराउनु भएको थियो, तर जब राजेश्वर देवकोटा बित्नुभयो उहाँलाई पनि 7 दिन क्रिया गराइयो। र यस्तै 5 दिने क्रिया, यस्तै 3 दिने क्रिया, यस्ता के भन्दा अन्ठसन्ठ जो वैदिक विधि र प्रक्रियाभन्दा बाहिरबाट गराउने कार्य यहीँबाट भइरहेको छ। र यहाँसम्म कि त्यो 5 दिने क्रिया पद्धतिको एउटा पुस्तक त नेपाल प्रज्ञा प्रतिष्ठानमा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेतीले विमोचन गरेको समेत इतिहास छ। त्यसैले यहाँ अहिले यो विधि विधान र प्रक्रियालाई सबैभन्दा बिगार्ने काम विशेष गरेर विद्वान भन्ने यहाँका बाहुनहरू अथवा यहाँका ब्राह्मणहरूबाट भएको छ। त्यसैले यो कलौ ब्राह्मण राक्षस भन्ने एउटा जो हाम्रा पुराणहरूमा अथवा हाम्रा वैदिक साहित्यहरूमा अथवा हाम्रा वैदिक दर्शनहरूमा जो हजारौँ हजार वर्ष पहिला लेखिँदाखेरि कलियुगका बाहुनहरू एउटा राक्षस प्रवृत्तिका हुन्छन् भनेर लेखिएको छ, त्यो कुरा अहिले हाम्रो नेपाली समाजमा हेर्ने भने लागु हुन गएको छ। जस्तो चाहे प्रज्ञा प्रतिष्ठानमा नेपाली भाषालाई समाप्त गर्ने योजनामा लागेका विगतका घोषित 7 जना ब्राह्मण र अघोषित ब्राह्मणहरूको कुरा गर्नुहोस्, या अहिले जो पशुपतिनाथ परिसरमा जुन कोटिहोम भएको छ, जुन कोटिहोम को विषयमा अहिले विवाद खडा गरिएको छ, त्यसमा यो कोटिहोमलाई शुभकामना नदिनेहरूले उठाएको विषयवस्तुहरूमा हामीले विमति राख्नुपर्ने कुरा छैन, किनभने उहाँहरूले यो कोटिहोम प्रति उहाँहरूले शुभकामना पनि दिनुभएको छैन। यो कोटिहोमलाई उहाँहरूले विधिसम्मत छैन भनेर आफ्ना तर्कहरू राख्नुभयो। त्यो कुरालाई हामीले त्यही रूपमा नै हेर्नुपर्छ। तर जसले जस्तो यो कोटिहोमलाई शुभकामना दिए, जस्तो रामचन्द्र गौतमकै कुरा गरौँ, उहाँले एकातर्फ 5-7 मिनटको उहाँले आफ्नो भिडियो मार्फत शुभकामना दिने अनि पछि उहाँले यसलाई शास्त्रसम्मत छैन भनेर उहाँ अगाडि आउनुभएको छ र उहाँले राष्ट्रगुरु योगी नारायणनाथमाथि प्रहार गर्न पनि सुरु गर्नुभएको छ। किनभने यहाँका धेरै यस खालका आफूलाई विद्वान भन्ने, यस खालका आफूलाई गुरुहरू भन्ने र यस खालका जस्तो संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठका प्राध्यापकहरू, धेरै प्राध्यापकहरू पश्चिमा मिसनहरू अनुसार बिक्री भएका अनुभव हामीसँग छ। उहाँहरूले गरेका गतिविधिका रेकर्डहरू छन्, उहाँहरूले लेखेका आलेखहरूका रेकर्डहरू हामीसँग छन्। यसैले जस्तो रामचन्द्रजी जस्ता व्यक्तित्वहरूले हिजो किन चाहिँ यसलाई चाहिँ नि समर्थन गर्नुभयो र हिजो किन उहाँहरूले यसलाई शुभकामना दिनुभयो, यसको जवाबदेहिता उहाँहरू हुनुपर्छ र यसको जवाबदेहिता पञ्चाङ्ग निर्णायक समिति पनि हुनुपर्छ। र अर्कोतर्फ यो शास्त्र र विधिसम्मत छैन भन्ने जुन विषयवस्तुहरू अहिले आएका छन्, विशेष गरेर जस्तो डाक्टर पवित्र बहादुर खड्का लगायतका विद्वान व्यक्तित्वहरूबाट आएको छ, त्यसको जवाफ यो अहिले जुन आयोजकले यो कोटिहोम गर्नुभएको छ, जसले यो कोटिहोमलाई अगाडि बढाइरहनु भएको छ, उहाँहरूले पनि यसको जवाफ चाहिँ दिनुपर्छ। किन भन्दा यस्ता गल्तीहरू फेरि नदोहोरिउन् भन्नको लागि। जस्तो धेरै पढ्दैमा अथवा डिग्री हासिल गर्दैमा त्यो विद्वान हुँदैन। किन विद्वान हुँदैन भने रावण पनि पुलस्त्य ऋषिका नाति थिए, रावण एउटा विद्वान व्यक्तित्व नै थिए, तर तिनै रावणको क्रियाकलाप के भन्दा राक्षस प्रवृत्तिको थियो। र अहिले त्रेतायुगका रावणको इतिहासलाई हामीले पढ्दाखेरि त्यही रूपमा पढिरहेका छौँ। त्यसैले अहिले जो आफूलाई विद्वान भन्ने यहाँका प्राध्यापक प्रोफेसरहरूको इतिहास हेर्ने हो भने, उनीहरूले गरेका गतिविधिहरू हेर्ने हो भने ठ्याक्कै रावणको शैलीको गतिविधि चाहिँ देखिन्छ। जस्तो त्रिभुवन विश्वविद्यालयमा एकजनाले गीतामा द्वन्द्वात्मक भौतिकवाद भन्ने विषयमा विद्यावारिधि गराउनु भएको छ। अब त्यस्ता प्राज्ञहरूलाई तपाईँले चाहिँ के भन्नुहुन्छ? जस्तो प्रज्ञा प्रतिष्ठानमा भाषा समाप्त गर्नका निमित्त भूमिका निभाएका जस्तो प्राडाहरूलाई तपाईँले चाहिँ के भन्नुहुन्छ? त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँले आफ्ना आमा बुबाको क्रिया गर्नुहोस् या नगर्नुहोस् त्यो तपाईँको इच्छा हो, तर तपाईँले यदि गर्नुहुन्छ भने त्यो विधिसम्मत गर्नुहोस्, त्यसका प्रक्रियाहरू छन्, त्यसप्रति विश्वास छ भने त्यही किसिमले गर्नुहोस्। जस्तो मुस्लिम र इसाईहरूले त क्रिया त गर्दैनन्, उनीहरूले नगर्दा पनि भएको छ। यदि गर्नुहुन्छ भने तपाईँले विधिसम्मत गर्नुहोस्, यदि गर्नुहुन्न भने तपाईँले त्यो तोडमोड गर्ने, त्यो विधि विधान र परम्परालाई बङ्ग्याउने, त्यो विधि विधान र परम्परामा पश्चिमा एनजिओ आइएनजिओको मिसन अनुसार तपाईँहरूलाई अन्ठसन्ठ लेख्ने, तपाईँहरूलाई यो अधिकार चाहिँ विगतमा चाहिँ कसले दियो? र योगी नारायणनाथले करिब 129वटा अथवा त्यसमा चाहिँ सङ्ख्यामा चाहिँ तलमाथि हुन्छ, मलाई जानकारी भएअनुसार 129वटा कोटिहोम गराउनु भएको छ। र ती कोटिहोमहरू उहाँले नाथ परम्परा, नेपालको इतिहास, नेपालको के भन्दा चाहिँ नि परम्परागत धर्म संस्कृति, नेपाल एकीकरणको लिगेसी, नेपाल एकीकरणको जगका आधारमा विधिसम्मत रूपमा उहाँले कोटिहोम गराउनु भएको छ। तर रामचन्द्र गौतमले योगी नारायणनाथले गराउनुभएका ती कोटिहोमहरूलाई अहिले आएर, अनि आज योगी नारायणनाथ ब्रह्मलीन भएको पनि करिब 22 वर्ष भइसकेको छ, करिब 59-60 साल यस्तै हुनसक्छ, एक्ज्याक्ट मैले त्यो डेट चाहिँ अहिले भन्नु, तर 59 साल जस्तो लाग्छ मलाई। ल 20-22 वर्षपछि आएर रामचन्द्र गौतमले योगी नारायणनाथले गरेको कोटिहोममाथि जुन प्रश्न चिन्ह उठाउनुभयो, यसले रामचन्द्र गौतममाथि आशंका राख्नुपर्ने हुन्छ। र रामचन्द्र गौतम जस्ता आफूलाई विद्वान भन्ने रावण प्रवृत्तिका जो नेपाली धर्म संस्कृतिलाई तोडमोड गर्ने, बङ्ग्याउने यो खालका आफूलाई विद्वान भन्नेहरूसँग पनि हामीले चाहिँ के भन्दा प्रश्न चिन्ह चाहिँ खडा गर्नुपर्ने अवस्था आएको छ। उहाँलाई यति बेला आएर आजको उसमा आएर उहाँले त्यो कोटिहोममाथि प्रश्न गर्ने उहाँसँग नैतिक धरातल चाहिँ के छ? त्यति बेला उहाँले त्यो कोटिहोमप्रति राखेका मतहरू कहाँ छन्, होइन? यसैले रामचन्द्र गौतम पूर्ण रूपमा एउटा शङ्कास्पद के भन्दा पात्रको रूपमा अहिले चाहिँ देख्नु भएको छ। र उहाँ शङ्कास्पद पात्र कसरी पनि हुनुभयो भने एकातर्फ उहाँले योगी नारायणनाथको कोटिहोममाथि प्रहार गर्नुभयो भने अर्कोतर्फ अहिले पशुपतिनाथमा भइरहेको जो कोटिहोम छ त्यसलाई पहिला शुभकामना दिने अनि पछि त्यसको विरोध गर्ने भनेपछि उहाँ कुन नैतिक धरातलमा हुनुहुन्छ? अहिले उहाँले के भन्दै आइरहनु भएको छ भने तपाईँले त्यसो भए पहिला किन शुभकामना दिनुभयो त भन्ने प्रश्नमा उहाँले के भन्नुभएको छ भने म पशुपति परिसरमा घुमेँ, त्यहाँ पशुपति परिसरको मैले कोटिहोमको सबै कुराको निरीक्षण गरेँ। त्यो निरीक्षण गर्दाखेरि त्यो विधिसम्मत छैन, त्यो प्रक्रियासम्मत छैन भन्ने यस्तो एउटा जुन काइते उहाँले चाहिँ तर्क ल्याउनु भएको छ, त्यो काइते तर्क भनेको सोझासोझ रूपमा उहाँको चाहिँ एउटा फटाइ हो। जसरी अहिले 20-22 वर्षपछि योगी नारायणनाथ ब्रह्मलीन भएको अथवा योगी नारायणनाथले यो धरती छोड्नुभएको, उहाँले चाहिँ 20-22 वर्षपछि आएर योगी नारायणनाथले गर्नुभएको कोटिहोम विधिसम्मत छैन भन्नुभएको छ। यो उहाँको नितान्त रूपमा एउटा रावण प्रवृत्ति हो। र रामचन्द्र गौतमजी जस्ता रावण प्रवृत्तिका व्यक्तित्वहरूको कारण पनि हो नेपालको धर्म संस्कृति माथि चाहिँ के भन्दा चाहिँ विवाद आउनु, धर्म संस्कृतिमाथि चाहिँ विशृङ्खलता आउनु, नेपाली भाषा संस्कृतिमाथि विवाद आउनु, यस्ता बौद्धिकहरूको कारण पनि हो। त्यसैले मैले अघि नै उदाहरण दिएँ, विद्वान त के भन्दा रावण पनि थिए, पुलस्त्य ऋषिका नाति, तर उनले के कर्म गरिरहेका थिए त्यो कर्मको कुरा हुन्छ। त्यसैले यति बेला अब हो पशुपतिनाथको परिसरमा भएका कोटिहोमका केही क्रियाकलापहरू हेर्दा शङ्कास्पद चाहिँ देखिन्छन्। जस्तो एकजना कथावाचिकालाई खादा ओढाइदिँदा त्यो के भन्दा तपाईँको चाहिँ क्रिस्चियन एउटा मेरी क्रिस्चियन लेखिएको खादा ओढाइएको पनि त्यसमा चाहिँ देखियो। र उहाँहरूका जो टेलिभिजन अन्तर्वार्ताहरू, जस्तो पशुपतिनाथको कोटिहोमका केही शङ्कास्पद पाठहरू कस्ता छन् भने मैले अब त्यो जसले अन्तर्वार्ता लिए त्यो एकजना जो कथावाचिकाको अन्तर्वार्ता लिए त्यो टेलिभिजन अन्तर्वार्ताकारहरू विशेष गरेर ती एकदम शङ्कास्पद नेपालको के भन्दा वीरेन्द्र हत्याकाण्ड गर्ने सैनिक केन्द्रसँग जोडिएका र त्यो केन्द्रको आदेश तामेली गर्ने त्यो खालका पत्रकारहरूले उनीहरूको अन्तर्वार्ता लिएर त्यो अन्तर्वार्ता सम्प्रेषण गरे। र जस्तो कुनै पनि कस्ता पात्रहरूले त्यस्ता पात्रहरूको विचारलाई सम्प्रेषण गरेका छन्, त्यस्ता कुराले पनि धेरै कुराहरूको अर्थ र महत्त्व राख्दछ। त्यसबाट नै त्यहाँ यो कोटिहोममा उपस्थित भएका केही पात्रहरूको विषयमा आशंका गर्ने ठाउँहरू चाहिँ रहेका छन्, त्यसमा चाहिँ विमति चाहिँ छैन। तर अब यो आशंका गर्ने ठाउँहरू रहँदा रहँदै पनि त्यसको जवाबदेही भनेको आयोजक कमिटी हुनुपर्छ र यो आयोजना गर्ने चाहिँ संस्थाले त्यसको जवाबदेहिता के भन्दा दिनुपर्छ। किनभने त्यसको जवाबदेहिता आयोजक संस्थाले दिएन भने यस प्रकारका कार्यक्रमहरू आज मात्रै होइन भोलिका दिनमा हुँदा पनि विवाद सिर्जना हुन सक्छन्। त्यसले यसको जवाबदेहिता आयोजक समितिको हो। शास्त्रीय रूपमा गल्ती भयो भन्ने प्रश्न जुन अहिले उठेको छ त्यसको पूर्ण रूपमा जवाबदेहिता आयोजक कमिटी छ। तर अब यसलाई स्वीकृति दिने पञ्चाङ्ग निर्णायक समिति र पशुपति विकास कोष पनि त्यत्तिकै जवाबदेही छ। यसलाई शुभकामना, यो कोटिहोमलाई शुभकामना दिने संस्थाहरू जस्तो कुन कुन संस्थाहरूले यसलाई शुभकामना दिनुभयो, विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू परिषददेखि लिएर यो संस्थामा शुभकामना दिने पञ्चाङ्ग निर्णायक समिति, पशुपति विकास कोष, जुन जुन संस्थाहरूले पशुपति नाथ परिसरमा भएको कोटिहोमलाई शुभकामना दिनुभएको छ ती सबै नै यसप्रति जवाबदेही चाहिँ तपाईँहरू चाहिँ हुनुपर्छ। किनभने तपाईँहरूले यसको अध्ययन नगरिकन कस्तो खालको कोटिहोम हुने हो, कस्तो खालको कार्यक्रम हो भन्ने कुराको तपाईँहरूले नबुझिकन तपाईँहरूले यसलाई शुभकामना किन दिनुभयो? जस्तो म यसै विषयमा भन्न चाहन्छु, मलाई पनि विजय कृष्ण मूर्तिजी महाराजले एउटा मेरो सामाजिक सञ्जालमा उहाँले म्यासेज पठाउनु भएको थियो, तपाईँले धेरै गर्नुभएको छ, तपाईँले धेरै पुस्तकहरू नेपालको राष्ट्रिय हितको पक्षमा लेख्नु भएको छ, त्यस भएको हुनाले तपाईँ पनि यो कोटिहोममा चाहिँ सहभागी भइदिनुहोस् र तपाईँलाई पनि यो कोटिहोममा सहभागी भएको के भन्दा हामीले चाहिँ देख्न चाहन्छौँ भन्नु। मैले उहाँलाई विनम्रतापूर्वक भने, यो मैले अन्तःसाधनाबाट योगी नारायणनाथ र खप्तड बाबालाई मानेको छु, किनभने योगी नारायणनाथ एउटा गुरुकुलबाट आउनुभयो भने खप्तड बाबाको जन्म काश्मीरमा र उहाँले लिएको मेडिकल शिक्षा बेलायतको लन्डनमा र उहाँले संस्कृत शिक्षा दिल्लीको क्विन्स कलेजमा उहाँले संस्कृत शिक्षा लिनुभयो र उहाँले विभिन्न ठाउँमा साधना गर्दै उहाँले नेपालको करिब 49 वर्ष उहाँले पश्चिम नेपालको खप्तड लेकमा आफ्नो साधना बिताउनु भयो। र खप्तड बाबाले पनि के भन्नुभएको छ भने कुनै पुरस्कार पनि नलिनु, पुस्तक विमोचन पनि नगर्नु र कुनै मान सम्मान त्यो पनि नलिनु। र योगी नारायणनाथले पनि त्यो भन्नुभएको हुनाले मैले उहाँहरूलाई अन्तःसाधनाबाट आफ्नो गुरु र मार्गदर्शक मानेको हुनाले म यस्ता कार्यक्रमहरूप्रति मेरो त्यस्तो खासै आकर्षण पनि छैन। म त्यो प्रवचन फेरि मैले खासै के नै गरेको छु र मैले गरेको भनेको त म लेखक पनि होइन, पत्रकार पनि होइन, तर मैले आफ्नो एउटा विचार चाहिँ के भन्दा सम्प्रेषण गरेको एउटा योगी नारायणनाथ गुरुपछि रोकिएको नेपालको नाथ साहित्य इतिहास सम्बन्धी मैले केही पाएका डकुमेन्टहरू त्यसलाई मैले प्रस्तुत गरेको मात्रै हो, त्यसलाई एउटा अन्तर्पुस्ता हस्तान्तरण गरेको हो। त्यसकारण तपाईँले मलाई जुन रूपमा सम्झनुभयो त्यसको लागि धन्यवाद। म यस प्रकारको तपाईँहरूले गरेको कोटिहोमको लागि उपयुक्त पात्र होइन भनेर मैले उहाँलाई म्यासेन्जरबाटै के भन्दा जवाब दिएको थिएँ। र तपाईँसँग बरु टेलिफोनमा अथवा तपाईँका केही यो जिज्ञासाबाट तपाईँ असन्तुष्ट हुनुभयो भने भेटेरै चाहिँ के भन्दा कुरा गर्न सकिन्छ भने त्यसपछि हाम्रो चाहिँ भेटघाट भएन। उहाँले त्यो मलाई पनि आग्रह चाहिँ गर्नुभएको थियो। त्यसैले अब जुन खालका कतिपय पात्रहरू अब कोटिहोम परिसरमा देखिनुभयो त्यसले स्वाभाविक रूपमा हामीलाई पनि आशंका बढाउने काम चाहिँ गरेको छ। अब मैले यहाँ के हो भन्दा म यो कसैको पक्ष र विपक्षमा भन्दा पनि अहिले जो विपक्षमा उभिने केही पात्रहरू उनीहरू पशुपतिनाथ परिसरको कोटिहोमको विरोध गर्ने नाममा जो रामचन्द्र गौतम जस्ता शङ्कास्पद पात्रहरू जसले योगी नारायणनाथले गरेको कोटिहोममाथि पनि प्रहार गर्न आइपुगेका छन् र उनले लेखेको 5 दिने क्रिया पद्धतिको एउटा आलेख मसँग सुरक्षित छ, त्यो म कुनै दिन सार्वजनिक गर्नु पर्यो भने गरौँला। तर उहाँहरू जस्ता रावण प्रवृत्तिका पहिला शुभकामना दिने, पहिला उहाँहरूले ल कोटिहोम गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्ने, र जब कोटिहोम सुरु भयो त्यसको एक हप्तापछि त्यसपछि उहाँ जुन रूपमा यसको विरोधमा उत्रिनु भएको छ उहाँहरूप्रति मेरो प्रश्न चिन्ह हो। र जसले यो कोटिहोमप्रति सुरुदेखि नै असहमति राखेर यसमाथि शास्त्रीय उहाँहरूले शास्त्रीय मर्यादा, शास्त्रीय विधिविधानका कुराहरू जो उठाउँदै आउनुभएको छ उहाँहरूप्रति मेरो के भन्दा प्रश्न चिन्ह खडा छैन। उहाँहरूले उठाएको शास्त्रीय विधिविधानको जवाफ चाहिँ यो अहिलेको कोटिहोम आयोजक संस्था, आयोजक प्रतिनिधिहरू, पशुपति विकास कोष र पञ्चाङ्ग निर्णायक समितिले यसको जवाफ चाहिँ दिनुपर्छ। किनभने यसरी चाहिँ विवाद चाहिँ खडा गर्नु हुँदैन। अब उहाँहरूले एक महिना कोटिहोम गर्नुभयो, अब त्यो कोटिहोममा निम्तालुहरू बोलाउनु भयो, अब कतिपय निम्तालुहरू होला, त्यहाँ विवादास्पद पात्रहरू पनि देखिए, विवादास्पद विषयवस्तुहरू पनि देखिए र पशुपतिनाथ परिसर भनेको यो विवादास्पद हरकत गर्ने ठाउँ होइन। त्यसैले जसले तपाईँलाई यो अब भौतिकवादीहरूले त यो कुरालाई मान्दैनन्, त्यो भौतिकवादीहरूको कुरामा एउटा प्रश्न छ। जसले मेरो जन्मभन्दा पहिला पनि संसार थियो र मृत्युभन्दा पनि पछि पनि संसार छ र हामीले अहिले देखेको भन्दा बाह्य एउटा अदृश्य संसार छ र त्यसले विश्व ब्रह्माण्डलाई गाइड गरेको छ भन्ने कुरा जसले विश्वास गर्छ त्यो विशेष गरेर अध्यात्मवादीहरूले विश्वास गर्छन्। नास्तिकहरूलाई त्यस विषयमा त्यति विश्वास हुँदैन। जति बेला वैज्ञानिकहरू पनि जब मृत्युको प्रश्न आउँछ त्यति बेला मात्र वैज्ञानिकहरू अडिनुहुन्छ। मृत्युको प्रश्न आउँदा मात्र वैज्ञानिकहरूले पनि आफूलाई के भन्दा सोच्न चाहिँ बाध्य परेको अवस्था हुन्छ। त्यसैले अध्यात्मवादीहरू जसले यो संसारभन्दा बाहिर एउटा मृत्युपछि पनि अदृश्य संसार छ भन्ने कुरामा विश्वास गर्छन्, उनीहरूले मान्ने कुरा के हो भन्दाखेरि धार्मिक स्थलहरूमा मजाक गर्ने ठाउँहरू होइन। जस्तो हाम्रा यहाँ कतिपय राजनीतिक व्यक्तित्वहरूले भन्ने गर्नुहुन्छ धार्मिक पर्यटन भन्ने गर्नुहुन्छ। धार्मिक पर्यटन होइन, तपाईँको धार्मिक ठाउँमा भनेको तपाईँ आस्था र विश्वासले जाने हो। तपाईँलाई आस्था र विश्वास छैन भने तपाईँ नजान सक्नुहुन्छ, त्यो तपाईँको इच्छाको कुरा हो, तपाईँको आफ्नो स्वतन्त्रताको कुरा हो। जस्तो नास्तिकहरू नजान सक्नुहुन्छ, भौतिकवादीहरू नजान सक्नुहुन्छ, त्यो तपाईँको आफ्नो कुरा हो। त तपाईँले आफूले त्यो नमान्न पनि सक्नुहुन्छ, त्यो नमान्ने छुट पनि छ। तर तपाईँलाई त्यो धार्मिक क्षेत्र भनेको पर्यटन घुम्न जाने ठाउँ होइन, त्यो के भन्दा आस्था, विश्वास र श्रद्धाले जाने ठाउँ हो। शक्तिपीठहरू भनेको आस्था।
विश्वास र श्रद्धाले जाने ठाउँ। पशुपतिनाथ जस्तो संसारका हिन्दूहरूको, संसारका बौद्धहरूको, संसारका किराँतहरूको, संसारका ओमकार परिवारहरूको एउटा पवित्र तीर्थस्थल मजाक गर्ने ठाउँ चाहिँ होइन। त्यो मात्रै होइन, नेपाल विशेष गरेर हिमवत खण्ड मजाक गर्ने ठाउँ होइन। त्यसैले धर्म संस्कृतिका विषयहरू मजाक गर्ने कुराहरू होइनन्। त्यो अण्ठसण्ठ तपाईँमा एउटा विषयमा चाहिँ ज्ञान हुनसक्छ। तपाईँ एउटा विषयमा तपाईँ परिपक्व ज्ञान भयो भन्दैमा तपाईँ सबै विषयको जानकार हुनुहुन्न। जस्तो विद्यावारिधि गर्दा पनि एउटा विषयमा गरेको हुन्छ, त्यो विषयमा पो ऊ जानकार हुन्छ, त सबै विषयमा ऊ चाहिँ के भन्दा जानकार चाहिँ हुँदैन। त्यसैले विषयहरू भनेको आफ्ना विषयहरू हुन्छ होइन। तपाईँले चाहिँ के भन्दा दाम्लो बनाउने विषय दाम्लो बाट्नेले जानेको हुन्छ, नाम्लो बनाउने विषय नाम्लो बाट्नेसँग जानकारी हुन्छ, हलो बनाउने विषय हलो बनाउनेसँग जानकारी हुन्छ। त्यो डिग्रीसँग सम्बन्धित कुराहरू होइनन्। त्यसैले शास्त्रसम्मत विषयहरूमा, शास्त्रसम्मत विधि विधानका कुराहरूमा हिजो यो कोटिहोम सुरु गर्नुभन्दा पहिला पशुपति विकास कोषले के हेरेको थियो र पशुपति विकास कोष किन खडा गरियो, यसको जवाबदेहिता पशुपति विकास कोषले दिनुपर्छ र यसको जवाबदेहिता हिजो जुन आयोजक समितिले अहिले पशुपतिनाथ परिसरमा कोटिहोम गरेको छ त्यसलाई सरकारको आधिकारिक संस्था पञ्चाङ्ग निर्णायक समितिले किन स्वीकृति दियो र त्यो स्वीकृति दिनुको कारण के हो, त्यसको जवाबदेहिता तपाईँहरूले दिनुपर्छ। किनभने सरकारी ओहदामा बसेर सरकारी भत्ता खाएर अनि सरकारले दिएको सुविधा खाएर तपाईँहरूले के हेरेर चाहिँ बसिरहनु भएको थियो, तपाईँहरूको जवाबदेहिता छ कि छैन होइन? तपाईँहरू यदि पहिला स्वीकृति दिने र अहिले तपाईँहरूले फेरि अन्ठसन्ठ भन्दै हिँड्नु भएको छ भने तपाईँहरू अपराधी हो होइन। तपाईँहरू घोषित अपराधी हो। किनभने अब कार्यक्रमको लागि एक महिना कार्यक्रम छ, त्यसका लागि सबै कार्यक्रमहरू तय भएको छ होइन। विभिन्न कार्यक्रममा कथावाचकहरूदेखि लिएर विभिन्न अतिथिहरू आइसक्नु भएको छ होइन। आयोजकले त्यसको लागि खर्च चाहिँ के भन्दा गरिसक्नु भएको छ। आयोजकले कुन उद्देश्यले गर्नुभयो, आयोजकले कुन उद्देश्यले कोटिहोम गर्नुभयो, त्यो प्रश्न चिन्ह र त्यसको जवाबदेहिता पनि पञ्चाङ्ग निर्णायक समिति र पशुपति विकास कोष हुनैपर्छ। तपाईँहरूलाई यसरी अण्ठसण्ठ बोलेर विवादित गराउने चाहिँ अधिकार चाहिँ तपाईँलाई छैन। र रामचन्द्र गौतम, विशेष गरेर म रामचन्द्र गौतमप्रति किन फोकस मैले गरिरहेको छु भने योगी नरहरिनाथले गरेको कोटिहोममाथि प्रश्न उठाउने तपाईँ जस्ता नालायकको चाहिँ के भन्दा चाहिँ अधिकार कहाँबाट छ र तपाईँ आज 22 वर्षपछि आएर यो विषयलाई किन विवादित गराउँदै हुनुहुन्छ? यसको जवाब तपाईँले दिनुपर्ने कि नपर्ने? तपाईँ यसको जवाबदेही हो कि होइन? तपाईँ हिजो यो कोटिहोम पशुपतिमा भइरहेको कोटिहोमलाई शुभकामना दिँदा के खानुभएको थियो तपाईँले? तपाईँको 5-7 मिनटको भिडियो छ कि छैन? के के खाएर तपाईँले चाहिँ शुभकामना दिनुभएको थियो होइन? तपाईँले भाङ खानुभएको थियो कि तपाईँले अरू कुनै चिज खानुभएको थियो कि? तपाईँको जवाबदेहिता छ कि छैन? अन्ठसन्ठ बोल्दै हिँड्ने, यसको जवाबदेहिता तपाईँले दिनुपर्छ। होइन भने तपाईँ जस्तालाई अब कारवाही गर्ने होइन, तपाईँ जस्ता रावण रूपी विद्वानहरूलाई अब कारवाही गर्नुपर्छ। यो चाहिँ तलैबाट यस खालका रावणको रूप धारण गरेका प्राडा आफूलाई चाहिँ अगाडि चाहिँ के भन्दा डाक्टर झुन्ड्याउने, आफूलाई अगाडि विश्वविद्यालयका प्राध्यापक भन्ने यस खालका रावण रूपी राक्षसहरूलाई अब चाहिँ के भन्दा जनताको बिचमा नङ्ग्याउनुपर्छ र उभ्याउनुपर्छ। तपाईँले 129वटा कोटिहोम योगी नरहरिनाथले गर्दासम्म तपाईँ कुन मुसाको प्वालभित्र हुनुहुन्थ्यो? किनभने तपाईँ हामीभन्दा त तपाईँ चाहिँ के भन्दा धेरै उमेरको हुनुहुन्छ, सायद 80-85 वर्षको उमेरको हुनुहुन्थ्यो होला। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला? त्यो कोटिहोम योगी नरहरिनाथले गर्दाखेरि शास्त्रसम्मत थियो थिएन भनेर त्यति बेला तपाईँले चाहिँ प्रश्न उठाएको चाहिँ काहीँ इतिहास देखाउन सक्नुहुन्छ? त्यसकारण तपाईँ रावण रूपी राक्षस नै हो। म तपाईँलाई चाहिँ यो तपाईँलाई अहिले आएर चाहिँ यो योगी नरहरिनाथका कोटिहोमहरू चाहिँ विधिसम्मत छैन भन्ने चाहिँ तपाईँसँग चाहिँ कुन नैतिकता छ, कुन नैतिक आधार छ होइन? तपाईँले 6 मिनटको भिडियो किन दिनुभयो? 5-6 मिनटको भिडियो यो कोटिहोमलाई चाहिँ शुभकामना दिने क्रममा किन दिनुभयो? जवाब छ तपाईँसँग होइन? जे पनि बोल्ने होइन, अगाडि प्रार डा हुँदैमा तपाईँको के भन्दा तपाईँले शास्त्रका केही विषयवस्तुहरू तपाईँसँग ज्ञान छ भन्दैमा तपाईँ जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ। त्यसकारण यस खालका एकाडेमिक आफूलाई विद्वान भन्नेहरूले, तपाईँ त पञ्चाङ्ग निर्णायक समितिको पूर्व अध्यक्ष पनि हो, अब जवाब दिनुहोस् होइन। अब तपाईँहरूलाई सडकमा उतार्नै पर्छ, किनभने तपाईँहरूलाई हामी चाहिँ धेरै विद्वान हौँ, हामीले जे बोले पनि हुन्छ भन्ने जुन तपाईँहरूमा चाहिँ अहमता पलाएको छ, यो अहमता एकाडेमीमा पनि देखिएको छ। जस्तो भाषा बिगार्ने बेलामा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? नेपाली शब्दकोशलाई रोमनीकरण गरेर फिलिपिन्समा जस्तै नेपाली भाषालाई समाप्त गर्ने मिसन अन्तर्गत प्रज्ञा प्रतिष्ठानले नेपाली शब्दकोश बिगार्दा रामचन्द्र गौतम जस्ता तपाईँ आफूलाई विद्वान भन्नेहरू कहाँ हुनुहुन्थ्यो? तपाईँहरूले के हेरिरहनु भएको थियो त्यति बेला? तपाईँ त संस्कृत पढेको मान्छे, तपाईँ त आफूलाई संस्कृतको एउटा चाहिँ के भन्दा चाहिँ प्राज्ञ भन्ने मान्छे, तपाईँ त पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष भइसकेको मान्छे, त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? अनि त्यसकारण तपाईँले हिजो किन शुभकामना दिनुभयो? तपाईँले यसको जवाबदेही त तपाईँसँग छ कि छैन? तपाईँले हिजो किन शुभकामना दिनुभयो? तपाईँको भिडियो सुरक्षित छ हामीसँग, होइन? मैले हिजो मात्रै पनि शम्भुहरि बास्तोला विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय केन्द्रीय समितिका महासचिव, उहाँसँग मैले भलाकुसारी गरेको थिएँ। त्यो भिडियो मेरो यही युट्युब च्यानलमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यो उहाँको अन्तर्वार्तासँगै तपाईँको भिडियो पनि त्यहाँ सार्वजनिक गरिएको छ र तपाईँको भिडियो सुरक्षित छ। र म अरूको विषयमा जान चाहन्न, जसले यो कोटिहोमलाई शुभकामना दिनुभएको छैन, जसले यो कोटिहोमप्रति सुरुदेखि असहमति राख्नुभएको छ, उहाँहरूसँग चाहिँ के भन्दा जस्तो जगमान गुरुङ, जस्तो पवित्रबहादुर खड्का, उहाँहरूसँग मैले चाहिँ यो विषयमा उहाँहरूसँग टिका टिप्पणी गर्दिनँ। तर योगी नारायणनाथको कोटिहोममाथि यो कोटिहोमलाई देखाएर पहिला यो कोटिहोमलाई शुभकामना दिने, पछि यो कोटिहोमसँगै योगी नारायणनाथले गरेको कोटिहोम पनि के भन्छ भने विधिसम्मत छैन भने रामचन्द्र गौतम जस्ता ब्रह्म राक्षसहरूले जवाफ दिन चाहिँ पर्छ। म यो शब्द तपाईँ रामचन्द्र गौतमलाई प्रयोग गरेँ, किनभने तपाईँलाई म ब्रह्म राक्षस भनेर किन प्रयोग गरेँ भने तपाईँ योगी नारायणनाथ, राष्ट्रगुरु योगी नारायणनाथमाथि प्रहार गर्न आउनुभयो, नेपाल एकीकरणको लिगेसीमाथि प्रहार गर्न आउनुभयो, नेपाल राष्ट्रको एकीकरणको जगको इतिहासलाई संरक्षण गर्न आफ्नो जीवन आहुति दिने एकजना सन्त योगीमाथि तपाईँ चाहिँ के भन्दा प्रहार गर्न आउनुभयो। त्यसकारण अब तपाईँलाई हामीले सडकमा नङ्ग्याउनै पर्छ र तपाईँ जस्ता मिसनरी विद्वान भन्नेहरूलाई हामीले चाहिँ सडकमा चाहिँ नङ्ग्याउनु पर्छ। तपाईँले मजाक नठान्नुहोस्, होइन? तपाईँले मजाक नठान्नुहोस्। यो शिवभूमि हो, यो गोरखनाथको भूमि हो, यो मत्स्येन्द्रनाथको भूमि हो, यो भैरवनाथको भूमि हो, यो बौद्धनाथको भूमि हो, यो मुक्तिनाथको भूमि हो, यो मदरनाथको भूमि हो, यो चन्दननाथको भूमि हो, हेर्नुहोस्, यो वरनाथको भूमि हो, यो वैद्यनाथको भूमि हो, यो भगवन्तनाथको भूमि हो, यो रतननाथको भूमि हो। तपाईँले चाहिँ यो भूमिलाई मजाक नठान्नुहोस्। यो मनोकामनाको भूमि हो, यो महाकालीको भूमि हो, 64 योगिनीको भूमि हो, यो वज्र योगिनीको भूमि हो, यो दक्षिण कालीको भूमि हो, होइन? यहाँ देवीले बलि खान्छन्, होइन? यहाँ बलि प्रथाको विरोध गर्ने म वैष्णव राधे राधे इस्कोन साई बाबा हरे राम हरे कृष्ण आवरणका म पण्डाहरूलाई पनि भन्न चाहन्छु, मासु म पनि खाँदैन, मैले पनि 6-7 वर्ष भयो मासु छोडेको, तर यहाँको आफ्नो परम्परा छ। यहाँ देवीले बलि खान्छन्, यहाँ भगवान् शिव साँडेमा सवार भइरहनु भएको छ र तिम्रा गतिविधिहरू हेरिरहनु भएको छ। त्यो चाहे पशुपतिनाथबाट हेरिरहनु भएको होस्, चाहे मत्स्येन्द्रनाथको रूपमा हेर्नुभएको होस्, चाहे गोरखनाथको रूपमा हेर्नुभएको होस्, चाहे चन्दननाथको रूपमा हेर्नुभएको होस्, तिमीहरूको गतिविधि हेरिराख्नु भएको छ। यो गोरखनाथको भूमि हो। त्यसकारण यहाँ गोरखनाथको उपस्थिति यहाँ चौथो शताब्दीमा छ। सिल्वा लेवीले गोरखनाथको उपस्थिति भएको कुरा छैठौँ शताब्दी लेखेका छन्। जति बेला गोरखनाथले यहाँ नागासनमा आफू साधनारत रहेपछि उहाँलाई नागासनबाट उठाउनका निमित्त मत्स्येन्द्रनाथलाई कामरू कामाख्याबाट ल्याएको इतिहास छ। र मत्स्येन्द्रनाथको रथयात्रा लिच्छवी राजा नरेन्द्रदेवको पालामा, नरेन्द्रदेव प्रथम द्वितीय तृतीय भन्ने कुरा अहिले पनि विवाद छ, तर लिच्छवी राजा नरेन्द्रदेवको समयदेखि मत्स्येन्द्रनाथको रथयात्रा यहाँ चाहिँ सुरु भएको इतिहास छ। त्यो इतिहास चाहिँ तपाईँहरूले हेर्नुहोस्, होइन? यो इतिहासलाई गम्भीरतापूर्वक गर्ने, यो मजाक चाहिँ इतिहास होइन। यहाँ तिब्बतमा बौद्ध धर्म प्रचारको लागि पहिला शान्तरक्षित जानुभयो, जो तिब्बतको सशक्त बिहारमा शान्तरक्षित बौद्ध धर्म प्रचारको लागि गइसकेपछि शान्तरक्षित त्यहाँ असफल भएर फर्कनुभयो। त्यसपछि पद्मसम्भव तिब्बतमा जानुभएको छ र पद्मसम्भवले नेपालको काठमाडौँ नजिकको फर्पिङमा गुरु गोरखनाथबाट दीक्षा लिएर उहाँ 5 वर्ष अहिलेको बौद्धनाथमा उहाँले चाहिँ के भन्छ भने साधना गरेर त्यसपछि उहाँ जब तिब्बतको सशक्त बिहारमा गएर उहाँले बौद्ध धर्मको प्रचार प्रसार गर्न थाल्नुभयो। त्यसपछि चीनदेखि मङ्गोलियामा बौद्ध धर्मको प्रचार प्रसार चाहिँ बढेको इतिहास छ, डकुमेन्ट छ त्यो, होइन? त्यसले गर्दा तपाईँले हेर्नुहोस्, गोरखनाथको यो गोरखनाथको भूमि हो। तपाईँले 12औं शताब्दीमा तपाईँले हेर्नुहुन्छ भने दाङका राजा रत्नपरीक्षक गुरु गोरखनाथको दर्शन भेट पाइसकेपछि रत्नपरीक्षक योगी भएको इतिहास छ र उहाँले आज हामीले रतननाथको रूपमा चिन्ने गरेका छौँ, रतननाथको रूपमा पुज्ने गरेका छौँ। मुसलमानहरूले रतननाथ हाजीको रूपमा पुज्ने गर्छन्। उहाँका मठहरू अहिले अफगानिस्तानदेखि साउदी अरबसम्म उहाँका मठहरू छन्। दाङमा रतननाथ मठ छ र 12औँ शताब्दीमा गुरु गोरखनाथको दर्शन भेट रतननाथले पाएको इतिहास छ भने 18औँ शताब्दीमा गुरु गोरखनाथले पृथ्वीनारायण शाहको दर्शन भेट पाएको इतिहास छ। हैन, पश्चिमा लेखक सिल्वा लेवीकै कुरा गर्ने हो भने पनि 6औँ शताब्दीमा नेपालमा गोरखनाथको उपस्थिति देखिन्छ। त्यसले तपाईँहरूले यो के भन्दा यो शैवभूमि हो, यहाँ मजाक चाहिँ नठान्नुहोस्। अनि यो शिवभूमि हो, यहाँ गोरखनाथ अदृश्य रूपमा विचरण गरिरहनु भएको छ र तिम्रा क्रियाकलापहरू उहाँले पनि हेरिरहनु भएको छ। त्यसकारण योगी नरहरिनाथले गरेको कोटिहोममाथि प्रश्न चिन्ह खडा गर्ने अधिकार आज 20-22 वर्षपछि रामचन्द्र गौतम भन्ने एउटा होइन एउटा पतित रावण रूपी विद्वानलाई चाहिँ कसले दियो? हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो र तपाईँले अहिले विवादित गर्ने काम किन गर्दै हुनुहुन्छ? म पशुपतिनाथको कोटिहोमको विषयमा प्रश्न चिन्ह खडा गर्ने, म अरू विद्वानको विषयमा चाहिँ मैले चाहिँ टिप्पणी गर्दिनँ, तर तपाईँमाथि मलाई चाहिँ के भन्दा टिप्पणी गर्ने अधिकार छ र तपाईँमाथि टिप्पणी गर्नै पर्छ। र यो खालका विवादित जो यहाँका प्राज्ञ भन्ने छन्, यहाँका प्राडा भन्ने छन्, होइन, यहाँका जो आफूलाई विद्वान भन्नेहरू छन्, तपाईँहरूको एउटा क्षेत्रमा विद्वता होला, तपाईँहरूले एउटा विषयमा चाहिँ आफ्नो चाहिँ विद्वता हासिल गर्नुभएको होला, सबै विषय जान्ने चाहिँ तपाईँ होइन। मैले तपाईँलाई भने नि, जस्तो रामकृष्ण होइन, रामकृष्णले शास्त्र पढ्नुभएको थिएन, उहाँले राम्रो गरी लेख्न पढ्न पनि सायद सक्नुहुन्न थियो होला, तर साधनाबाट उहाँलाई के भन्दा शास्त्रीय ज्ञान थियो। र विवेकानन्द जस्ता चेलाहरू रामकृष्णबाट जन्मेका छन् र विवेकानन्द जो आज संसारभरि के भन्दा विवेकानन्द विश्व प्रसिद्ध हुनुहुन्छ, जसको विद्वता होइन, जसको ज्ञान होइन, जसको ध्यान, जसले के भन्दा हिन्दू धर्म दर्शन र संस्कृतिलाई के भन्दा पश्चिममा चाहिँ लिएर जानुभयो। र विवेकानन्द जसलाई रामकृष्णले के भन्दा अष्टावक्र गीता पढ्न लगाउनु भयो र अष्टावक्र गीता होइन जनकपुरमा राजा जनकलाई जो अष्टावक्रले दिएको उपदेश अष्टावक्र गीता पढेर विवेकानन्द फर्कनु भयो। त्यसले ध्यान ज्ञान र साधनाबाट रामकृष्ण जस्ता साधकहरूले विवेकानन्द खडा गरेको इतिहास छ। त्यसले तपाईँको डिग्री चाहिँ धेरै ठुलो गरेन, डिग्रीका घमण्डहरू नगर्नु। योगी नारायणनाथले तपाईँहरूको जस्तो प्राडा थिएन होला कि योगी नारायणनाथले सङ्कलन गरेको इतिहास प्रमाणिक दस्तावेजसँग तपाईँहरू जस्ता खोक्रा विद्वानहरूको चाहिँ तुलना हुन सक्छ? यसकारण मैले रामचन्द्र गौतम जस्ता पाखण्डीहरूप्रति यो प्रश्न चिन्ह किन खडा गरेँ भने उहाँले कुन नैतिक धरातलमा योगी नारायणनाथले गरेको कोटिहोमप्रति उहाँले चाहिँ प्रश्न चिन्ह उठाउँदै हुनुहुन्छ भने उहाँले कुन नैतिकता छ उहाँसँग? रामचन्द्र गौतम जस्ता पात्रहरूसँग त अहिले पशुपतिनाथमा भइरहेको कोटिहोमप्रति पनि प्रश्न चिन्ह चाहिँ के भन्दा उठाउने नैतिकता उहाँसँग छैन, किनभने त्यो नैतिकता उहाँले चाहिँ शुभकामना दिइसक्नु भएको छ। यसकारण अब जो प्रश्न उठेको छ कोटिहोमप्रतिको, अहिले जो पशुपतिनाथमा भइरहेको कोटिहोमप्रतिको शास्त्रसम्मत जो छैन भन्ने कुरा उठिरहेको छ, यसको जवाफ यसका आयोजकहरूले दिनैपर्छ होइन। यसको जवाफ तपाईँहरूले दिनुपर्छ। यसको जवाफ तपाईँहरूले चाहिँ विधिसम्मत दिनु भएन भने तपाईँहरू पनि के भन्दा ठग रूपमा चाहिँ प्रमाणित हुनुहुन्छ। जवाफ तपाईँहरूले दिनु पर्दैन होइन। र किन स्वीकृति दियो यसको जवाफ पञ्चाङ्ग निर्णायक समिति र पशुपति विकास कोषले पनि यसको जवाफ चाहिँ दिनुपर्छ होइन। यसको जवाफ रामचन्द्र गौतम जस्ता दैत्य चरित्रका व्यक्तिहरूले यसको जवाफ दिनुपर्छ। र यसरी कुनै पनि विषयवस्तुलाई, यसरी धार्मिक र सांस्कृतिक विषयवस्तुलाई विवादित बनाउनु हुँदैन होइन, विवादित बनाइनु हुँदैन। र एउटा विषयको ज्ञान हुँदैमा सबै विषय तपाईँसँग ज्ञान नहुन सक्छ। यसैले अहिले जुन रूपमा यो भइरहेको कोटिहोमलाई विवादित बनाउन खोजिएको छ, यसको जवाफ पञ्चाङ्ग निर्णायक समिति र पशुपति विकास कोषले दिनै पर्छ। तपाईँहरूले किन स्वीकृति दिनुभयो शास्त्रसम्मत थिएन भने? र कुन कारणले शास्त्रसम्मत छैन, कुन कारणले शास्त्रसम्मत छ भन्ने कुरा आयोजकले पनि जवाफ चाहिँ दिनुपर्छ।